दर्शकवृन्द, वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ। यात्रा गर्नुअघि सम्बन्धित निकायबाट सडकको अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न सरकारी अधिकारीहरूले आग्रह गरिरहेका छन्। काठमाडौँभित्र नै प्रमुख राजमार्गहरूको अहिलेको अवस्था के छ, यसबारे जानकारी गराउन मुङलिनबाट हामीसँग जोडिनु भएको छ हाम्रा खबरदाता विनोद श्रेष्ठ। विनोद, अहिले मुङलिनको मौसमी अवस्था कस्तो छ, त्यहाँको राजमार्गको अवस्था कस्तो छ, यो विषयमा जानकारी गराउनुहोस् न।
र मुगलिन काठमाडौँ सडक खण्ड को अवस्था सामान्य प्राय छ। केही बेर अघिसम्म यो सडक निर्माणको कामले धादिङको यो शीतल बजार लगायतका क्षेत्रहरूमा सवारी साधन झन्डै झन्डै एक घन्टासम्म जाममा बस्नु परेको थियो। सवारी साधन चालक साथीहरूले ट्राफिक लेन अनुशासन पालना नगरिँदाखेरि चाहिँ सडक निर्माणको कामले जुन जाम हुनुपर्ने थियो त्योभन्दा पनि बढी समय चाहिँ जाममा बस्नुपर्ने बाध्य रहेको थियो। यद्यपि यसरी जाम लाग्ने कारण मध्येको एक यो ट्राफिक लेन अनुशासन पालना नगर्ने सवारी चालकहरूलाई विभिन्न प्रहरी कार्यालयहरूले कारवाही गर्दै आएको छ। केही बेर अघि पनि यो शीतल बजारमा लेन अनुशासन पालना गरेर झन्डै झन्डै एक घन्टा बढी चाहिँ सवारी आगमन अवरुद्ध हुन पुगेको थियो। ती तीनवटा सवारी साधनलाई इलाका प्रहरी कार्यालय मुगलिनले कारवाही गर्ने अवस्था छ। त्यतिखेर म तनहुँको आबुखैरेनीमा छु र यतिखेर चाहिँ मुगलिन पोखरा सडक खण्ड सामान्य रूपमा चलिरहेको अवस्था छ। हामी सवारी साधनहरू बेपत्ता पनि चलिरहेको अवस्था छ। मुगलिन नारायणघाट सडक खण्ड यतिखेरसम्म सामान्य अवस्थामा छ। त्यस्तै नारायणघाटदेखि बुटोल सडक खण्ड पनि सामान्य अवस्थामा छ। मौसम सफा छ र आज पनि रातको समयमा पनि यात्रा सहज हुने देखिन्छ।
विनोद, हामीले योभन्दा अगाडिको बुलेटिनमा पनि यहाँसँग कुराकानी गर्दै गर्दाखेरि हामीले रोड इन्जिनियरिङको विषय उठाएका थियौँ। विभिन्न ठाउँमा सडक विस्तारको नाममा भित्तो काटिने र त्यहीँ पहिरो जाने क्रम बढेका कारणले पनि विगतका वर्षहरूमा सवारी साधनमा यात्रु गर्ने यात्रुहरूले शास्ति बेहोर्नु पर्यो, त्यही क्रममा कालोबजारी पनि मौलायो भन्ने विषय पनि समेटिएका थियौँ। यो साल चाहिँ तपाईँले खबर सम्प्रेषण गर्दै गर्दाखेरि के कस्तो चाहिँ समस्याहरू देख्नुभयो? विगतको वर्षमा देखिएका समस्या यो वर्ष समाधान भए कि, र रोड इन्जिनियरिङको विषयमा चाहिँ सम्बन्धित निकायहरूले के बताउँछन्, यो विषयमा तपाईँले बुझ्नु भएको छ?
पक्कै पनि हामी यो ठाउँमा जुन पहिरो गइरहेको छ र हामी प्रायः जसो हाइवेको रिपोर्टिङमा हेर्दाखेरि धेरै ठाउँमा पुगिराख्दाखेरि त्यो जुन रोड इन्जिनियरिङको कुरालाई चाहिँ त्यति वास्ता गरेको जस्तो देखिँदैन। किनभने भित्तो कटिङको काम जुन तरिकाले भएको छ, जस्तै मुगलिन नारायणघाट सडकको कुराकानी गर्नुपर्दाखेरि पनि ती ठाउँमा कटान गरेका पहाडहरू जुन इन्जिनियरिङको हिसाबले, सडक इन्जिनियरको हिसाबले त्यो उपयुक्त छैन, जसले गर्दाखेरि अहिले धेरै जस्ता ठाउँहरूमा पहिरो गइरहेको हामीले पटक पटक भनिरहेका छौँ र सम्बन्धित निकायलाई पनि यो बारेमा चाहिँ हामीले खबर गरिसकेका छौँ। र त्यस्ता ठाउँहरूमा चाहिँ अब यो पहिरो रोकथामको लागि केही कामहरू अगाडि बढाउने पनि बताइएको छ। जुन कालोबजारीको कुरा गर्नुभएको छ र यात्रुहरूले बिच बाटोमा चाहिँ अल्पत्र परेर जुन शास्ति भोग्नुपर्ने अवस्था भनेको तपाईँले जुन कुरा गर्नुभएको छ, यस विषयमा पनि प्रहरीहरूले अघिल्लो वर्षहरूमा को तुलनामा चाहिँ अहिले चाहिँ मैले 2 बजेको बुलेटिनमा पनि जानकारी गराइसकेको थिएँ कि पहिरो खस्ने बित्तिकै सूचना हरेक प्रहरी कार्यालयमा चाहिँ प्रवाह हुने र सवारी साधनलाई चाहिँ ठाउँ ठाउँमा रोकिने, ताकि बिच बाटोमा कुनै पनि सवारी साधनहरू अथवा यात्रुहरू अल्पत्र अवस्थामा बस्न नपरोस्। तसर्थ यो कुरामा चाहिँ प्रहरीले ध्यान दिएको छ, ट्राफिक प्रहरीले। र यात्रुहरू जुन विगतका वर्षहरूमा चाहिँ शास्ति बेहोर्दै आउनुपर्ने भएको थियो, त्यो खालको शास्ति चाहिँ यात्रुहरूले भोग्नुपर्ने अवस्था छैन। र जिना हामीले यो मुगलिन पोखरा सडक खण्डको केही दिन अघिदेखि लगातार हामीले चाहिँ यो विमल नगरमा खसेको पहिरो एक महिना हुँदासम्म पनि नहटाएको विषयमा चाहिँ हामीले खबर प्रसारण गरेका थियौँ। त्यसको खबर प्रभाव भएको छ। हिजोदेखि त्यो खण्डमा चाहिँ जुन यो विमल नगरमा खसेको पहिरो हटाउन सुरु गरिएको छ। यो चारवटा लेन रहेको यो मुगलिन पोखरा सडक खण्डको एक महिनासम्म विमल नगरमा एउटा लेन अवरुद्ध हुँदाखेरि त्यहाँनिर निकै दुर्घटनाको जोखिम पनि भएको थियो भने अहिले त्यो ढुङ्गा फुटाउने काम र पहिरो हटाउने काम भइरहेको छ। यद्यपि हटाइसकेको छैन, अझ एक दुई दिन लाग्न सक्ने चाहिँ बताइएको छ।
विनोद, तपाईँले एक महिनादेखि नै पहिरो हटाउनका लागि पहल गरिए तापनि एकतर्फी रूपमा मात्रै सडक सञ्चालन गरियो भन्दै गर्दाखेरि यसमा चाहिँ तिनै तहको सरकारको एक खालको नजर त्यहाँ रहनु पर्ने हो, तर त्यो गरेको पाइएन भनेर गुनासो पनि आयो। यस विषयमा चाहिँ तपाईँले सम्बन्धित निकायसँग केही कुराकानी गर्ने मौका पाउनुभयो, के बताउँछन् उनीहरू? यदि तपाईँले सम्पर्क गर्नु भएको छ भने भनिदिनुहोस्, होइन भने स्थानीय सरकारको पनि त्यसमा चाहिँ नजर जानुपर्ने हो, उनीहरू पनि चुप लागेको अवस्था थियो, के छ?
यस विषयमा चाहिँ रिपोर्टिङ गर्ने क्रममा त्यहाँको स्थानीय अनि जिम्मा ठेक्का लिएका सिसिसी कम्पनी त्यस्तै आयोजना प्रमुखसँग पनि हामीले कुराकानी गऱ्यौँ, तर उहाँहरूले दिएको जानकारी अनुसार चाहिँ त्यो ठाउँमा पहिरो गतिने जोखिम भएको कारणले पहिरो नहटाएको, यदि पहिरो हटाउँदाखेरि पनि सवारी साधनहरू ओहोर दोहोर गर्दाखेरि ढुङ्गा खसेर सवारी साधन नलाग्ने र भवितव्य हुन सक्ने भएको कारणले गर्दाखेरि पहिरो खसेको महिना दिनसम्म पनि नहटाएको उहाँले बताउनु भएको थियो। यद्यपि त्यो किसिमको जोखिम नरहेको त्यहाँको स्थानीयले चाहिँ हामीलाई बताउनु भएको थियो। महिना दिनसम्म पनि पहिरो नहटाइसकेपछि उहाँले विभिन्न निकायमा चाहिँ गुनासो गर्नुभयो र हामीलाई पनि उहाँले चाहिँ यो त्यहाँ पहिरो नहटाएको खबर सुनाइसकेपछि हामीले त्यहाँ पुगेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रिपोर्टिङ गरेका थियौँ र त्यो रिपोर्टिङको प्रभाव भएको छ र त्यहाँको पहिरो हटाउन सुरु भएको छ।
विनोद, हाइवेमा यात्रा गर्दै गर्दाखेरि हामीले पनि महसुस गर्ने कुरा के हो भने किन सडक बत्तीको प्रयोग नगरिएको होला? किनभने जहाँ पहिरो जान्छ त्यहाँ सडक बत्तीको प्रयोग भयो भने जोखिम कम हुन्छ भन्ने हामी सर्वसाधारणलाई लाग्छ, तर आयोजना गरिराख्दा वा चाहिँ आयोजना प्रमुखको पनि त्यता ध्यान नगएको वा चाहिँ सम्बन्धित निकायको रोड इन्जिनियरिङका इन्जिनियरहरूले पनि त्यता ध्यान नदिएको हो कि हाम्रो जुन बनावट छ त्यो कारणले या चाहिँ सडक बत्तीको ध्यान नजानुको प्रमुख कारण चाहिँ के हुन सक्छ? तपाईँको आकलनमा चाहिँ के छ?
जुन पहिरोको जोखिम क्षेत्रहरूमा जुन तरिकाले चाहिँ बत्तीहरू, सडक बत्तीहरू राखिनु पर्ने हो, जुन सडक डिभिजनका इन्जिनियरहरूले त्यस्ता पहिरो जोखिम क्षेत्रहरूको पहिचान गरी त्यस्ता ठाउँहरूमा चाहिँ सर्वसाधारणहरू सहज तरिकाले सुरक्षित तरिकाले यात्रा गर्न कसरी गर्न सकिन्छ भन्ने किसिमको जुन चाहिँ त्यहाँनिर तयारी गर्नुपर्ने हो, त्यो किसिममा चाहिँ विभिन्न यो पहिरो जोखिम क्षेत्रहरूमा त्यो बत्ती राख्ने प्रयास भएको छ। तुइन खोलामा पनि हामीले कुराकानी गर्नुपर्दाखेरि त्यहाँनिर बत्ती राखिएको थिएन। धेरै जोखिम भइसकेपछि सर्वसाधारणले बत्ती राख्नको लागि आवाज उठाइसकेपछि त्यो आवाजलाई हामीले पटक पटक एभिन्युज खबर मार्फत हामीले चाहिँ प्रसारण गरिसकेपछि त्यहाँ चाहिँ दुईवटा बत्ती राखिएको छ। यद्यपि त्यो पर्याप्त छैन। तुइन खोला जस्तै नाम्ची खोला, त्यस्तै जलबिरे लगायतका ठाउँहरू, धेरै ठाउँहरू छन् जहाँ चाहिँ पहिरो अति नै जोखिम क्षेत्र छन्। त्यस्ता ठाउँहरूमा रातको समयमा सहज तरिकाले यात्रुहरूले ओहोर दोहोर गर्नको लागि त्यस्ता ठाउँहरूमा बत्ती राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सम्बन्धित निकायको कर्मचारीहरूसँग, सिडिओ साहबहरूसँग चाहिँ हामीले कुराकानी गरिसकेका छौँ र निकट भविष्यमै यी ठाउँहरूमा पनि क्यामेरा पनि राखिने र बत्ती पनि जडान गरिने बताइएको अवस्था छ।
विनोद, यहाँको लामो अनुभव छ हाइवेको खबर सम्प्रेषणमा। हामीले अहिले यो साल जसरी पहिरो गयो र पहिरो हटाउने काम भयो, त्यसलाई चाहिँ सकारात्मक हिसाबले अब विगतको वर्षको तुलना गर्ने हो भने वा चाहिँ तपाईँको अनुभवले चाहिँ के बताउँछ, यो परिवर्तन सकारात्मकतर्फ जाँदैछ या चाहिँ पहिले जस्तो अवस्था थियो अहिले नै त्यस्तै अवस्था छ? हामीले कसरी विश्लेषण गर्न सक्छौँ? छोटकरीमा विश्लेषण गरिदिनुहोस् न। दर्शकवृन्द, हामी हाम्रा खबरदाता विनोद श्रेष्ठसँग तनहुँको आबुखैरेनीबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका थियौँ, त्यहाँको सडकको अवस्थाको बारेमा बुझ्न।